र हुन्छ, हामी अगाडि बढ्नेछौँ। येशू ख्रीष्टको रगतको महत्त्व, येशू ख्रीष्टको रगतले तपाईँको जीवनमा के गर्यो, के गर्दैछ भन्ने कुरा अब हामी हेर्नेछौँ। इम्पोर्टेन्ट छ यो चाहिँ। फर्स्टमा चाहिँ येशूको रगतले चाहिँ हाम्रो पाप क्षमा गर्यो। के गर्यो त? येशूको रगतले हाम्रो पाप क्षमा गर्यो। अरू कसैको रगतले हाम्रो पापको क्षमा गर्नु सकेन, हैन? केवल येशूको रगतले चाहिँ हाम्रो पापको क्षमा गर्यो। तपाईँ चाहिँ जान सक्नुहुन्छ हिब्रू 9 को, हामी जानेछौँ हिब्रू 9 को 22 मा। वास्तवमा व्यवस्था अनुसार अर्थात् विधि अनुसार चाहिँ रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुँदैन। रगत नबगाइकन के नहुने रहेछ? पापको क्षमा नहुने रहेछ। त्यसकारण पहिला पहिला हामीले विभिन्न बलिहरू चढाएर आएको तपाईँले स्मरण गर्नुभएको छ होला है। त्यो चाहिँ एउटा जनावरको रगत भयो, तर त्यसले पनि पाप क्षमा गरेन। त्यो चाहिँ ढाक्ने काम मात्र हो। ढाकेको कुरा त उघारिन्छ नै, हैन? त्यसको त जडैदेखि त्यसको त निर्मूल पार्नु पर्यो नि त त्यो पापलाई चाहिँ, हैन? त्यसकारण चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ के गर्यो त? पापको क्षमा गरेको छ है। र अर्को तपाईँले हिब्रूकै 10 को 17 मा हेर्नेछौँ हामी। हिब्रू 10 को 17 मा यहाँ भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, तिमीहरूका पाप र तिमीहरूका दुष्ट कर्महरू म फेरि सम्झने छैन है। परमेश्वर भन्नुभएको छ, अब म तिमीहरूको दुष्ट कर्म पापहरू म सम्झिने छैन। अनि 18 मा अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन भनेको छ है। अब क्षमा भइसक्यो, येशू ख्रीष्टको रगतले चाहिँ तपाईँ र हाम्रो पाप चाहिँ परमेश्वरले क्षमा गरिसक्नु भएको छ। अब सबै पापको क्षमा भइसक्यो भने बारम्बार अब हामीले के गर्नु परेन त? बलि गर्न पर्दैन। त्यसै कारण है। अनि तपाईँले बाइबलमा पाउनुहुन्छ, परमेश्वरले चाहिँ पापी स्त्री जुन चाहिँ व्यभिचारी स्त्री थिए, उसले आफ्नो पापको पश्चाताप गर्दै येशूको चरणमा आउँदै रुन्छ। अनि येशूले चाहिँ त्यो व्यभिचारी स्त्रीलाई चाहिँ क्षमा गर्नुहुन्छ, छोरी तिम्रो पाप क्षमा भयो भन्नुहुन्छ है। अनि त्यहाँनिर अरू पुजारीहरू भनाउँदा अलिकति भनौँ न म जान्ने भनाउँदाहरूले चाहिँ भन्छ, यो को हो र यसले परमेश्वरको निन्दा गरिरहेको छ, यसले कसरी क्षमा गर्नु सक्छ पाप भनेर भन्नुहुन्छ है। अनि अर्को ठाउँमा तपाईँले पाउनुहुन्छ पक्षघाती। पक्षघाती चाहिँ भनेको थाहा छ तपाईँहरूलाई, प्यारालाइसिस। त्यो रोगीलाई चाहिँ उसको साथीले चाहिँ येशू कहाँ लिएर आउँछ। अनि येशूले चाहिँ रोग निको पार्नुभन्दा अगाडि भन्नुहुन्छ, तिम्रो पाप चाहिँ क्षमा भएको छ। अनि त्यहाँ पनि सदुसी फरिसीहरू भन्ने पुजारीहरूले चाहिँ येशूलाई भनेको छ, यो को हो र यसले पाप क्षमा म गर्छु तिम्रो भनेर भन्ने, यो के परमेश्वर नै हो र भनेर चाहिँ त्यहाँ प्रश्न गरेछ। अनि परमेश्वरले भन्नुहुन्छ कि मलाई चाहिँ परमेश्वरले नै पाप क्षमा गर्ने अधिकार दिनुभएको छ। है, येशूलाई चाहिँ परमेश्वरले के दिनुभएको रहेछ? पाप, तपाईँ र हाम्रो पाप क्षमा गर्ने अधिकार दिनुभएको छ। यसकारण येशूको रगतले चाहिँ जब तपाईँले पहिलो दिन जब तपाईँले याद गर्नुहोस्, जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो निम्ति उहाँ क्रुसमा मर्नुभएको छ, मर्नु मात्र होइन उहाँ बौरी उठ्नु भएको छ भनेर जुन दिन तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यो दिन तपाईँको पापको क्षमा भएको छ। तपाईँको सबै पाप, भूत वर्तमान भविष्य सबै पाप चाहिँ तपाईँको के भएको छ त? क्षमा भएको छ। यसको मतलब अब पाप क्षमा भयो भन्दैमा तपाईँ जे पाइ त्यही गर्दै जीवन जिउने त होइन, होइन? तर तपाईँको पाप के भइसक्यो त? क्षमा भइसकेको छ अनुग्रहद्वारा। यो तपाईँले एकदमै विश्वास गर्नुहोस् है। अब तपाईँ पाप रहित हुनुहुन्छ है। पाप चाहिँ तपाईँको जीवनबाट के भइसक्यो त? क्षमा भइसकेको छ। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ है। अनि दोस्रोमा चाहिँ येशूको रगतले चाहिँ तपाईँको पाप हरण गर्यो भनेको छ। हरण गर्नु अथवा उठाइ लग्यो। तपाईँको पाप के भयो त? उठाइ लगेको छ। पापको क्षमा भएको छ। त्यसपछि तपाईँमा भएको त्यो पाप चाहिँ उठाएर चाहिँ परमेश्वर येशूले चाहिँ आफूमा लिनुभएको छ। अब जस्तै यो ट्याब यहाँनिर छ, यो ट्याब मैले उठाएर उता लग्यो भने यो यहाँ छ त ट्याब? छैन, होइन? गायब भयो यो ट्याब है। त्यसरी नै तपाईँमा पाप थियो, तपाईँले गर्नुभएको पाप होला, तपाईँको पुस्ता पुस्तौनीहरूले गरेका पाप होलान्, होइन? ती सबै पाप चाहिँ परमेश्वर येशूले चाहिँ उठाइसक्नु भएको छ, अब त्यहाँनिर छैन। जब येशू चाहिँ बप्तिस्मा लिनको निम्ति चाहिँ आउनुहुन्छ अनि यूहन्नाले जब फर्स्टमै येशूलाई देख्छन्, जब येशूलाई देख्ने बित्तिकै चाहिँ येशूलाई देख्ने बित्तिकै यूहन्नाले भन्छ कि ओहो हेर, संसारको पाप उठाइलाने परमेश्वरको थुमा भनेर चाहिँ यूहन्नाले चाहिँ येशूलाई बताएको हामी देख्छौँ। यसरी चाहिँ येशूले चाहिँ के गर्नुभयो त? तपाईँ र हाम्रो पाप चाहिँ उहाँले के गर्नुभयो? हरण गर्नुभयो, अर्थात् उठाइ लैसक्नु भएको छ येशूको रगतले है। दुईटा पोइन्ट मैले तपाईँलाई भनिसकेको छ। र तेस्रोमा हामी हेर्नेछौँ, येशूको रगतले चाहिँ शुद्ध पार्दछ है। के गर्दछ त? शुद्ध पार्दछ। तपाईँले पहिला नै त्यहाँनिर लेवी व्यवस्थाहरूमा त्यहाँनिर हेर्नुभएको छ होला।
त्यहाँनिर चाहिँ के हुने गर्दछ भन्दाखेरि यदि कोही मानिस चाहिँ कुनै भनौँ न ढुसी हुन्छ नि, ढुसीको रोग लाग्यो अथवा दिदीबहिनीहरू त्यहाँनिर महिनावारी भयो भने त्यहाँनिर अशुद्धि भएको कुरा हामी पाउन सक्छौँ पुरानो समयमा। अनि यदि उनीहरूको रोग निको भयो, उनीहरूको महिनावारी रोकियो भनेपछि उनीहरू चाहिँ पुजारी कहाँ जानु पर्थ्यो बलि लिएर, होइन? अनि उनीहरूलाई चाहिँ पुजारीले शुद्ध पार्ने काम गर्दथ्यो, होइन? उनीहरूको रोग निको भयो, उनीहरूको महिनावारी रोक्यो, यत्तिकै उनीहरू शुद्ध हुँदैनथे है। त्यसपछि उनीहरू पुजारी कहाँ गएर पुजारीले मात्र उनीहरूलाई शुद्ध पार्दथे है। त्यसरी नै हामीलाई थाहा भयो, फर्स्ट येशूले हाम्रो पाप क्षमा गर्नुभयो, हाम्रो पाप उठाइलग्नुभयो। अब हामी के हुनुपर्ने रहेछ त? शुद्ध हुनुपर्ने रहेछ नि त, होइन? तर यी खुसीको कुरा चाहिँ येशूले चाहिँ तपाईँ र हामीलाई के पनि गरिसक्नुभयो, शुद्ध पारिसक्नुभयो। आमेन। हामी हिब्रूकै पुस्तकमा हामी धेरै बेर रहनेछौँ। हिब्रू 9मा जानुहोस् त, हिब्रू 9:22 छ, अघिकै वचन हो। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ। रगतले के गर्दछ त? सब थोक शुद्ध पार्दछ है। यसरी नै येशू ख्रीष्टको रगतले पनि हामीलाई शुद्ध पारेको छ। हामी हिब्रूको 9:13 र 14 पनि हेर्नेछौँ। यो वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हिब्रू 9:13 र 14, यो चाहिँ मैले इङ्ग्लिस बाइबलबाट ट्रान्सलेट गरेर नेपालीमा ल्याएको छु। यहाँनिर यसो भनेको छ, साँडे र बोकाको रगत अशुद्ध मानिसमा छर्कदा शरीरमा शुद्ध हुँदछ भने, होइन? साँडे र बोकाको रगतले चाहिँ पहिला के हुने रहेछ त? छर्किँदाखेरि उनीहरूको शरीर चाहिँ शुद्ध हुने गर्दो रहेछ, होइन? शरीर मात्र है, बाहिर मात्र। तर ख्रीष्टको रगतले के गर्यो? ख्रीष्ट जसले आफैलाई खोटरहित परमेश्वरको अघि प्रस्तुत गर्नुभयो, येशू ख्रीष्टले आफूलाई खोटरहित प्रस्तुत गर्नुभयो, उहाँको रगतले त झन् कति बढी गरी हामीलाई मृत्युमा पुर्याउने कामबाटको विचार, चेतना, विवेकलाई शुद्ध पार्दछ। ख्रीष्टको रगतले चाहिँ के गर्छ त? हामीलाई भित्रैदेखि के गर्छ त? शुद्ध पार्दछ। पहिलाको समयमा चाहिँ शुद्ध हुन्थे उनीहरू, तर बाहिर मात्र, शरीरमा मात्र उनीहरू शुद्ध हुन्थे भने ख्रीष्टको रगतले त हाम्रो के गर्नुभयो त? हाम्रो विचारलाई, चेतना र विवेकलाई नै उहाँले के गर्नुभयो? शुद्ध पार्नुभएको छ। अनि शुद्ध विवेकद्वारा हामी के गर्न सकौँ त? परमेश्वरको सेवा गर्न सकौँ है। तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ, त्यहाँनिर पाउनुहुन्छ। पुरानो समयमा पुजारीको चाहिँ शरीर मात्र शुद्ध हुन्थे भने अहिले चाहिँ हामी नयाँ करारको हामी पनि पुजारी भनेको छ बाइबलमा है। तपाईँले पत्रुसमा पाउनुहुन्छ। अब हामी त पुजारीगिरी हौ। हाम्रो चाहिँ बाहिर मात्र होइन, भित्र पनि हाम्रो विचार पनि के भएको छ त? शुद्ध भएको छ। आमेन। पहिला जे पनि कुरा हामी पहिला सोच्छौँ अनि गर्छौँ नि, होइन? अब म भात खान्छु, अब म खाना पकाउँछु, होइन? हाम्रो म्या दिल्दा हुनुहुन्छ, उहाँको बेकरी छ, अब म यति यति यस्तो खालको केक बनाउँछु भनेर उहाँले सोच्नुहुन्छ, अनि त्यसपछि बल्ल तपाईँ बनाउनुहुन्छ नि, होइन? फर्स्ट चाहिँ कहाँ आउँछ त? दिमागमा आउँछ। यसकारण हामी केही सकारात्मक कुरा गरौँ, राम्रो कुरा गरौँ अथवा नकारात्मक कुरा गरौँ, जे पनि पहिला हामी यहाँ दिमागमा सोच्छौँ है। त्यसकारण परमेश्वरले चाहिँ हाम्रो दिमागलाई, हाम्रो विचारलाई, हाम्रो विवेकलाई चाहिँ उहाँले के गर्नुभएको छ त? शुद्ध पारिदिनु भएको छ, ताकि हामी शुद्ध कुरा नै हाम्रो जीवनबाट के होस् त? हुँदै जाओस् है। अब यो चाहिँ हामीले कन्टिन्यू गर्ने प्रोसेस हो। अब हामीलाई थाहा छ एकैचोटि हामी के हुँदैनौँ त? छुमन्तर हुन्छ नि, रातारात राम्रो हुने हुँदैन। यो चाहिँ हाम्रो प्रोसेस हो। हामीले चाहिँ दिनदिनै येशूको रगतले चाहिँ हाम्रो विवेकलाई शुद्ध पार्नुपर्छ, किनकि हामीलाई थाहा छ हरेक पल्ट चाहिँ हरेक क्षण हामी यो विचारमा चाहिँ लडिरहेको हुन्छौँ। नकारात्मक विचारहरू, नकारात्मक सोचहरू, रिसहरू, होइन, तितोपनाहरू, अब भनौँ न मारिदिने कुराहरू पनि, इभन मारिदिने कुराहरू आउँछ होला, व्यभिचारको कुराहरू आउँछ होला, होइन? तर हामीले के गर्नु पर्यो? यो विचारलाई चाहिँ ख्रीष्टको रगतले डेली दिनहुँ जसो हामीले शुद्ध पारिराख्नुपर्छ, होइन? त्यसले चाहिँ के गर्छ त? हाम्रो नकारात्मक विचारलाई हटाउँछ। परमेश्वरको वचनले चाहिँ हाम्रो विचारलाई हामीले शुद्धिकरण गर्नुको 12मा यसरी भनेको छ, 12मा हामी पढ्नेछौँ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा, येशूकै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर, येशूले गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो है। उहाँले चाहिँ हाम्रो निम्ति अनन्त उद्धार उहाँले तपाईँ र मेरो निम्ति चाहिँ उहाँले प्राप्त गरिदिएर उहाँ चाहिँ एकैचोटि महापवित्र स्थानमा पस्नुभयो है। पुरानो समयमा त्यो हारुन उहाँ पुजारीहरू चाहिँ पृथ्वीमा बनाएको, मान्छेले बनाएको वासस्थानमा छिरेर गर्थे भने येशू प्रभु चाहिँ सोझै स्वर्गमा जानुभयो महापवित्र स्थानमा। त्यो पनि बोका र साँडेको रगत होइन भनेको छ, उहाँ आफ्नै रगत लिएर चाहिँ उहाँ जानुभएको छ तपाईँ र हाम्रो पापको प्रायश्चितको निम्ति। यो चाहिँ एकदमै खुसीको कुरा छ है। मलाई लाग्छ तपाईँले बुझिराख्नु भएको छ होला। यीशुको रगतले धेरैभन्दा धेरै कुरा गरेको छ। हाम्रो यो दिमागले पनि हामी भ्याउन सक्दैनौँ है। केही मात्रामा म तपाईँहरूलाई बताइरहेको छु। यो कुरा जब जब तपाईँ सोच्नुहुनेछ, तपाईँ धन्यवाद दिनुहोस्। धन्यवाद येशू तपाईँको रगत, ओहो तपाईँले मेरो पाप क्षमा गर्नुभएको छ, अनन्त जीवन मलाई दिनुभएको रहेछ, धन्यवाद, म शुद्ध भएको छु, धन्यवाद, धन्यवाद तपाईँले दिनुहोस् येशूको रगतको निम्ति। पाँचौँ, येशूको रगतले चाहिँ।